अन्नाङ्गासे साथीहरू नमस्कार, के छ हजुरको हालखबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस म्यानुफ्याक्चर सेकेन्ड सिफ्ट सम्बन्धी फेरि पनि अर्को न्युज आएको छ हैन साथीहरू, अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। न्युजतर्फ जाउँ है त। परीक्षार्थीहरूले आफ्नो तोकेको परीक्षा मिति, समय र स्थान परिवर्तन गर्न सक्ने छैन। सूचीमा तोकिएको मिति र समयभन्दा अघि पछि परीक्षा स्थलमा प्रवेश गर्न दिइने छैन। परीक्षार्थीहरूले आफ्नो सकल पासपोर्ट र प्रवेशपत्र अनिवार्य रूपमा लिई आउनुपर्नेछ, अन्यथा परीक्षा स्थलमा प्रवेश गराइने छैन। परीक्षार्थीहरूले skill test and competency test परीक्षा सहभागी नभएमा म्यानुफ्याक्चर सेक्टरको भाषा परीक्षाको उत्तीर्ण सूचीमा समावेश हुने छैन। यी नम्बरमा है। परीक्षार्थीहरूले परीक्षाको समयमा प्रमाणीकरण प्रमाणपत्रको सक्कल लिई उपस्थित हुनुपर्नेछ भनेको छ साथीहरू हैन। यो नोटिसलाई ध्यान दिनु होला है साथीहरू, इम्पोर्टेन्ट छ नोटिस है। स्किल टेस्ट एन्ड म्यानुफ्याक्चरतर्फको है कम्पिटेन्सी टेस्ट सम्बन्धी सूचना भनिएको छ हैन। के हो त हैन, कसरी भरिन्छ हैन साथीहरू हैन, के हो यो भनेको कम्पिटेन्सी टेस्ट भनेको के हो त? कुनै देशमा गएर काम गरेको अनुभवको सर्टिफिकेट छ अथवा सिटिभिटीको तालिम लिएको वा मान्यता प्राप्त स्थानबाट ट्रेनिङ लिनुभएको सर्टिफिकेट छ भने चाहिँ है मेल गर्ने वा इपिएस कार्यालयमा गएर बुझाउने हो हैन। बुझ्नुभयो होला। कम्पिटेन्सी टेस्ट सबैको लागि अनिवार्य हो त? होइन, जो जसको छ हैन उनीहरूले मात्रै बुझाउनु, छैन भने छैन, केही छैन साथीहरू हैन। र हैन म्यानुफ्याक्चर सेकेन्ड सिफ्टतर्फको कटलाइन कति होला त? 36, 38, 38। हजुरहरूले नि कमेन्ट गर्न सक्नुहुन्छ, गेस गर्न सक्नुहुन्छ है। मेरो विचारमा अहिले 36 हुन सक्ने सम्भावना छ। र है साथीहरू, स्किल टेस्ट कस्तो खालको हुन्छ जानकारी पाऊँ न त। र स्किल टेस्टको बारेमा है साथीहरू, कस्तो हुन्छ, सजिलो हुन्छ कि गाह्रो हुन्छ कि अप्ठ्यारो हुन्छ है? स्किल टेस्टमा कस्तो प्रश्नहरू आउँछ हैन? स्किल टेस्टमा हाम्रो हाइट वेट भन्ने हुन्छ साथीहरू, हजुरहरूको हाइट कति रहेको छ, हाइट वेटको नम्बर हुन्छ। तर
यो नम्बरले चाहिँ मान्यता हुँदैन, अरू यो हाइट वेट भनेको सामान्य जोखिनी मात्रै हो साथीहरू। र मेन भनेको हजुरहरूको अबबाट छ है, हजुरहरूको यहाँ ब्याक स्ट्रेन्थ भनेको ब्याक पावरहरूको कति रहेछ हैन, त्यस्तो नि त हातको पसिना पुछेर हैन यो गर्न सक्नुहुन्छ है, नत्र फेरि चिप्लिने सम्भावना हुन्छ, कम नम्बर देखाउने सम्भावना हुन्छ साथीहरू। एकदम होसियार साथ एकदम गर्नु सक्नुहुन्छ। र है अर्कै प्रकारको यस्तै यो ह्यान्ड पावर हैन कति रहेछ, ह्यान्ड पावर गर्दा नै हैन हजुरहरूले हैन पसिना पुस्नुपर्ने छ हातको, र त्यही अनुसार हजुरहरूले गर्नुपर्ने हुन्छ र इम्पोर्टेन्ट हुन्छ साथीहरू। एकदम धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला। र अर्को भनेको साङ्केतिक चित्रहरू के एउटा चित्रहरू देखाउँछ, त्यो चित्रहरूमा यो भनेको के हो त्यो हजुरहरूले भन्नुपर्ने हुन्छ हैन कोरियनमा हैन। त्यस्तैले यो चित्र क्वेसन पनि भेरी भेरी इम्पोर्टेन्ट हुन्छ। त्यसैले साथीहरू जति सक्छ म्यानुफ्याक्चरको चित्रहरू हेर्नुहोस्। र मेन भनेको हजुरहरूको कलर भिजन, कलर भिजनबाट हजुरहरूको पास र फेल हुने हो हैन। र इन्टरभ्यू क्वेसन इम्पोर्टेन्ट हुन्छ साथीहरू। यहाँ कलर भिजनको कति नम्बर देखेको छ यो नम्बर चाहिँ हजुरहरूले कमेन्ट गर्नु होला मलाई हैन। है साथीहरू 85, 42, 45, नथिङ कति देख्नु भएको छ त्यो भन्नु होला। र अर्को भनेको सिप जाँचको लागि कार्यनिर्देशनहरू, आफ्नो परिचय, छागिसोके हैन, interview question very very important, छागिसके एकदमै सोधिने क्वेसन हो साथीहरू, छागिसके एकदम राम्रोसित भन्नु होला है। र अर्को छ भनेको चाल निर्देशनहरू, यता हेर्नुहोस् उता हेर्नुहोस् भन्छ नि हैन, अगाडि हेर्नुहोस्, दायाँ जानुहोस् बायाँ जानुहोस् भनेको छ कोरियनमा हैन। हजुरहरूले कोरियनमा भन्छ, तपाईँहरू त्यही अनुसार हजुरहरूले हात उठाउने हो कि पछाडि हेर्ने हो कि के गर्नुपर्ने हुन्छ हैन। र मेजरमेन्ट भनेको यहाँ नाप्ने हुन्छ कि यतिसम्म यति सेन्टिमिटर एन्ड मिलिमिटर हुन्छ नि, मिलिमिटरहरू यस्तो नाप्नु भनेको हुन्छ, त्यो मेजरमेन्ट गर्ने हो गाइज। यो पनि एकदम महत्त्वपूर्ण हुन्छ साथीहरू। कति डराउँछन् घबराउँछन्, तर नडराउनु होला नघबराउनु होला, क्वेसनहरू सजिलो हुन्छ। र हजुरहरूको नट बल्टुहरू हुन्छ नि त, बल्टुहरूको कति सेकेन्डमा हैन कति मिनटमा हजुरहरूले भ्याउनु पर्ने रहेछ हैन, यस्तो टाइपको हुन्छ साथीहरू। नआत्तिकन है नट चिप्लिने सम्भावना हुन्छ हटबडीमा हैन, फेरि ब्राङ्ग लड्यो भने हैन साथीहरू त्यहाँ फेरि हजुर टाइम लिन पाउँदैन साथीहरू। इन्सर्ट पिन हैन, पिन पनि राम्रो तरिकाले हैन भ्याइन्छ साथीहरू। साइज हेर्नु, साइज ठुलो र सानो हुन्छ हरेकमा, साइज ठुलो र सानो मिलाउनुहोस्। र साथीहरू यसरी नै हो हजुरहरूले स्किल टेस्टको गर्ने हैन, यति यति बुँदाहरू पर्छ साथीहरू। एकदम दम तयारी भएर हजुरहरूले 100मा 100% हुने गरेर ल्याउनुहोस्, गर्नुहोस् राम्रोसित स्किल टेस्ट। र हैन आजको लागि यो भिडियो यति नै, मैले भनिसकेँ स्किल टेस्ट तथा कम्पिटेन्सी टेस्टको बारेमा समष्टिगत रूपमा लिएर आएको छु, कटलाइन रिजल्टहरूको बारेमा लिएर आएको छु साथीहरू। र हैन।
हजुरहरूले मलाई अन्तिमसम्म नै हेरेर सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हैन। यदि मन परेमा video like, share, subscribe, comment पनि गर्न सक्नुहुन्छ र प्लेलिस्ट गरेर हजुरहरूलाई चाहिने भिडियो पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। इपिएस सम्बन्धी, कोरियन ल्याङ्ग्वेज सम्बन्धी भिडियोहरू लिएर आएको छु साथीहरू। हस्त बिदा हुन चाहन्छु। नमस्कार, 감사합니다।